अर्जुनधारा नगरपालिकाले बिरिङ, टाङटिङ र सुखानी नदीबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न भन्दै भदौ 21 गते 2,57,06,000 रुपैयाँ न्यूनतम मूल्य राखेर ठेक्का आह्वान गरेको थियो। तर मिलेमतोमा न्यूनतम मूल्यभन्दा 4 लाख मात्रै बढी अर्थात् 2 करोड 60 लाखमा असोज 5 गते एसयुएस कन्स्ट्रक्सनलाई ठेक्का दिइएको आशंका छ।
त्यो चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत भन्दा पनि यो आन्तरिक ठेक्का, आन्तरिक आय सङ्कलन सम्बन्धी हाम्रो चाहिँ ठेक्का निर्देशिका छुट्टै छ होइन। अब त्यसमा चाहिँ त्यो सार्वजनिक खरिदको उसमा चाहिँ तपाईँको अनिवार्य गर्नुपर्ने हो। अब यसमा चाहिँ हामीले चाहिँ अब कार्यपालिका बैठकको निर्णयअनुसार 15 दिने सूचना निकालेर चाहिँ ठेक्का आह्वान गर्ने चाहिँ निर्णय भयो। त्यही अनुसार हामीले चाहिँ हार्ड कपी मात्रै गऱ्यौँ।
इविडिङ नगरिएको र फारम लगेको 37 मध्ये अधिकांशलाई मिलेमतोमा दर्ता गर्न रोकिँदा 4वटा कम्पनी मात्रै प्रतिस्पर्धामा आए। नियमअनुसार 60 लाखभन्दा बढी रुपैयाँको ठेक्कामा इबिडिङ गर्नुपर्ने प्रावधान नगरपालिकाले पालना गरेन। इबिडिङ मार्फत ठेक्का लगाउँदा धेरै कम्पनी प्रतिस्पर्धा आउने र न्यूनतम मूल्यभन्दा धेरै रकममा ठेक्का लाग्ने सम्भावना हुन्थ्यो। झापाकै दमक नगरपालिकाले इबिडिङ मार्फत ठेक्का लगाउँदा 3 करोड 11 लाखको बोलपत्रमा 9 करोड 31 लाखमा ठेक्का लागेको छ। कन्काई नगरपालिकाले पनि इबिडिङ मार्फत कन्काई र बिरिङकै नदीजन्य पदार्थ उत्खनन गर्न 63 लाख रुपैयाँमा ठेक्का आह्वान गरेकोमा 1 करोड 37 लाख रुपैयाँमा ठेक्का लागेको छ। तर अर्जुनधाराले प्रचलित प्रक्रिया पूरा नगर्दा आउने राजस्व पनि गुमायो। तर नगर प्रमुख भने नदीको दोहन रोक्न न्यून दरमै ठेक्का लगाएको तर्क गर्छन्।
हामीले त खुल्ला आह्वान गरिदिएकै हो होइन। अब यातायातको हिसाबले अपायक पनि छैन यो। साथीहरूले 37वटा फर्म लान सक्नुभयो, पछाडि दर्ता गर्ने बेला चारवटा होइन है, चारवटा फर्म दर्ता गर्नु भएको छ।
चारवटा, हजुर।
अलिक बढी फर्म दर्ता गरेको भए पनि केही त्यस्तो त हुन्थेन। अब यो चाहिँ बुझियो, यो चाहिँ के भएको हो, यो चाहिँ अब यो ठेकदारहरूले के गरेका हुन्, यो चाहिँ अब उनीहरूको चाहिँ आन्तरिक कुरा हो कि के हो, अब यो चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ। यो अनुत्तरित प्रश्न छ।
अर्जुनधारा नगरपालिकाले उत्खनन गर्न ठेक्का लगाएको बिरिङ नदीबाट झापामै सबैभन्दा बढी नदीजन्य पदार्थ निकालिन्छ। नगरपालिकाले यस वर्ष 2,64,700 घनमिटर उत्खनन गर्न अनुमति दिएको छ।